तपाईहरु यो पार्टी चरुवाहरूलाई म भन्न चाहन्छु, झोलेहरूलाई, तपाईहरु त न लिडर, यो होम मिनिस्टरलाई चाहिँ जसले चिठी देख्छ त्यो चिठी चाहिँ हामीलाई पनि साझा गर्नु पर्यो। सोच्नुहुन्छ नि, तपाई त केही पनि होइन त, तपाई केही होइन राजु भाइ। अनि तपाई चाहिँ यो हाम्रो मुद्दालाई डाइल्युट गरेर भाइहरूलाई इन्स्टिगेट गरेर किन कर्सियङमा किन तपाई बोल्छ? म फेरि तपाईहरुको बिचमा आएको छु। विशेष गरेर के इस्यु मुद्दा भन्दाखेरि चाहिँ आजभोलि धेरै माथि पहाडमा अघि जुन चाहिँ हाम्रो मेन लिडर्सहरू हुनुहुन्छ आजको दिनको, म लिडर हो भनेर भोटहरू जितेर उहाँहरू माथिल्लो चौकीमा बसेर धेरै कुराहरू गर्नुहुँदैछ। कसैले धमास दिनुहुँदैछ टेलिफोनिकली, कसैले यो गरे त्यो गरे भन्नुहुँदैछ। तपाईँहरूलाई म भन्न आएको हो, तपाईँहरू जो चाहिँ यो बीजेपीको त्यो बिचको मिडिएटरहरू, तपाईँहरूलाई त म त त्यो उयो पनि दर्जा दिँदिनँ र कार्यकर्ता पनि दर्जा दिँदिनँ, किनभने तपाईँहरू पार्टी चरुवाहरू हो। यो पार्टी त्यो पार्टी, जसको सत्ता त्यसकै अगाडि बोल्ने। तपाईँहरूको के ज्ञान छ, तपाईँहरूको के नलेज छ, के स्टडी छ, तपाईँहरूको के कमिटमेन्ट छ एउटा लिडर हुनुको लागि? र तपाईँहरूले यस्तो प्रकारको स्टेटमेन्टहरू जुन चाहिँ दिनुहुँदैछ नि, हाम्रो सञ्जीव लामाज्यू, सुबर प्रधानज्यूले जुन प्रकारको हामीले चाहिँ गोर्खाल्यान्ड चलाउनु सक्दैन, गोर्खाल्यान्ड चलाउनु सक्नुको लागि चाहिँ ट्रेनिङ लिएर आउनुपर्छ भन्नुहुँदैछ नि, तपाईँहरूको लागि चाहिँ मैले यहाँनिर स्ट्रिक्ट सन्देश दिन आएको हो। अघि तपाईँहरूको बिचमा हामीहरू जस्तो पनि छौँ। अनि तपाईँहरूलाई म यो भन्न चाहन्छु, तपाईँहरूले सक्नु हुँदैन, किनभने तपाईँहरू त युजलेसहरू हो। तपाईँहरू पार्टी चरुवा, आज यो पार्टी भोलि त्यो पार्टी, भोलि राजु विष्टलाई खेदाएर अर्को नेता आयो भने त्यसकै पछि लाग्नुहुन्छ, भोलि बीजेपी हारेर अर्कोले इन्डिया चलायो भने त्यसकै पछि आउनुहुन्छ। बेसी तपाईँहरू नबोल्नुहोस्। र यसको लागि म अलिकति तपाईँहरूलाई क्लियर पिक्चर दिन चाहन्छु। गोर्खाल्यान्डको जुन मुद्दा छ, गोर्खाल्यान्डको जुन विषय छ, जो चाहिँ हामीले सालौँ सालदेखिको आज 100 सालभन्दा पनि पुरानो मुद्दा जो चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु, 1907देखिको स्टार्ट भएको यो मुद्दा जुन चाहिँ छ नि, तपाईँहरूलाई सायद यो थाहा छ कि छैन, अलिकति तपाईँहरू ब्रसअप गर्नुहोस्, अलिक हेर्नुहोस्। सबैभन्दा पहिला 1907मा हिलम्यान एसोसिएसनले एउटा दार्जिलिङ र जलपाइगुडी डिस्ट्रिक्टलाई भाषा ल्याङ्ग्विस्टिकली र कल्चरली बङ्गालसँग डिफ्रेन्ट भएको कारणले अर्कै एउटा सेटअप माग्यो, एडमिनिस्ट्रेटिभ सेटअप माग्यो। त्यसको बादमा फेरि 1917 मर्ले मिन्टो रिफर्म्स, मर्ले मिन्टोको टाइममा 1907मा यो कुराहरू भनियो, 1917मा भनियो, 1929मा पनि साइमन कमिसनको सामुन्ने यहाँनिर चाहिँ यो अलग्गै एडमिनिस्ट्रेटिभ सेटअपको लागि कुरा भयो गोर्खाहरूको विषयमा। 1930मा Gorkha Officers Association and Kurseong Gorkha Library with Hillman एसोसिएसनले चाहिँ चिफ कमिसनर्स प्रोभिन्स बनाउनु पर्छ भनेर कुराहरू राख्नुभयो। अघि यो कुराहरू अगाडि बढाउनु भयो। फेरि 1941मा फेरि यो कुराको विषय अगाडि भयो। रूपनारायण सिंहज्यूले पनि, सरी, रूपनारायण सिन्हाज्यूले पनि chief commissioner province Hillman association र उहाँहरू मिलेर चाहिँ यो अगाडि बढाउनु भयो। यस्तो प्रकारले गोर्खाल्यान्डको मुद्दा बन्दै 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 गोर्खा एसपिरेसनको कुरा बन्दै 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 1907देखिको हुँदै आयो। किनभने उहाँहरूले देख्नु भएको थियो कल्चर, ल्याङ्ग्वेज र एथनिसिटीको आधारमा हामी बङ्गाल प्रोभिन्ससँग मिल्दैनौँ, त्यही भनेर चिफ कमिसनर प्रोभिन्स बनाउनु पर्छ भनेर रूपनारायण सिन्हा अलङ विथ हिलम्यान एसोसिएसनले यो कुरा राख्नु भएको थियो 1941मा। किनभनेदेखिको हाम्रो भाषा नेपाली भाषा, उनीहरू हिन्दी भाषी थिए, उनीहरू बङ्गला भाषी थिए र हाम्रो भाषा, हाम्रो आइडेन्टिटीको क्राइसिसलाई कहिले पनि एक्सप्लेन गराइएन। देशमा कुनै च्याप्टर छैन गोर्खाहरूको विषयमा, गोर्खाहरूको यो भाषा बोलिन्छ, हिन्दुस्तानको एउटा अभिन्न अङ्ग हो भनेर यो कहिले पनि फ्रम the त्यो पहिलाको पुरानो ब्रिटिस एरादेखिको अहिलेसम्म पनि कहिले पनि यो बताइएन। त्यही भएर डिफ्रेन्ट यो यिनीहरू चाहिँ उहाँहरू चाहिँ स्कलर, बुद्धिजीवी, ज्ञानी, सुन्ने जान्ने व्यक्तिहरू थिए गोर्खा जातिको अघि। र उहाँहरूले चाहिँ, उहाँहरू जस्तो व्यक्तिहरूले चाहिँ गोर्खाल्यान्ड नचलाउनु सक्ने भए, ट्रेनिङ लिनुपर्ने भए यो डिमान्ड सायद आजसम्म 100 वर्ष पुग्थेन होला। अनि यो कुराहरू अनि तपाईँहरूलाई अझै म भन्न चाहन्छु, कुनै किताबहरू के अरे भारतीय गोर्खा नेपाली भाषीको एथनिसिटी कल्चरको विषयमा कहिले पनि भारतभरि छरिएर बसेको व्यक्तिहरूलाई बिङ एन इन्डियन हामीलाई पहिलादेखि हेपेको थियो। र गोर्खास्तान, दार्जिलिङ र सिक्किमलाई लिएर गोर्खास्तानको कुरा पनि विषय पनि उठ्यो। यो चाहिँ उनीहरूले अलग्गै टेरिटोरियल एक्सपेन्सन, के अरे डेभलपमेन्ट यहाँनिर जुन चाहिँ यो गोर्खास्तानको डेभलपमेन्ट अनि एडमिनिस्ट्रेटिभ मेजर्सको लागि डिफ्रेन्ट इभन सोभरेन कन्ट्री पनि रतनलाल ब्राह्मणज्यूले यो कुरा राख्नुभएको हो। उहाँसँगै धेरै व्यक्तिहरू मिलेर यस्तो विषयहरूलाई अगाडि राख्दै राख्दै आएर हरिबहादुर गुरुङज्यूले कन्स्टिट्युएन्ट एसेम्ब्लीमा पनि यो विषय राख्नु भएको हो। गोर्खा लिगले गोर्खा आइडेन्टिटीको इकोनोमिक फ्रिडमको लागि 1952मा एनबी गुरुङ जब प्रेसिडेन्ट हुनुहुन्थ्यो तब यो कुरा राख्नुभयो। अघि प्रान्त परिषदले 1980मा इन्डियन गोर्खा इन्दिरा गान्धीको सामुन्ने यो विषयहरू राख्नुभएको। अनि फाइनली आएर 1980मा आदरणीय श्री सुभाष घिसिङज्यूले गोर्खाल्यान्डको शब्द कोइन गर्नुभयो, सब गोर्खाल्यान्डको शब्द उहाँले दिनुभयो। त्यस पश्चातमा 1986मा यति डरलाग्दो हाम्रो यहाँनिर पहाडमा प्रहार भयो कि त्यति बेला हामीले यो अलग्गै गोर्खाको आफ्नो स्थान माग्दा, गोर्खाल्यान्ड माग्दाखेरि चाहिँ 1200 मान्छेहरू मरेर गए, उहाँहरू यहाँ हाम्रो जग्गामा शहीद भएर गए। त्यस्तै प्रकारले चाहिँ उहाँहरूले यो 1986देखिको यता जति पनि एजिटेसन्सहरू भयो, 7मा भयो, 2017मा भयो, 2011मा भयो, आजसम्म यतिका शहीदहरू छ। यतिका शहीदहरूले सायद त्यति बेला उहाँहरू सुक्खा रोटी र कमाने आमाको छोरा, बस्तीको गाउँ बस्तीको गरिब दुखीको छोराहरू छोरीहरू, आमा दिदी बहिनीहरू चाहिँ बाहिर आन्दोलन गर्नु आउँदा चाहिँ उनीहरूले चाहिँ थाहा थिएन होला र हामीले गोर्खाल्यान्ड चलाउनु सक्दैन, हामी हावामै सित्तैमा उठेको हो र तपाईँहरूलाई थाहा छ। किनभनेदेखिको यो लिडरहरू, यो नेताहरू, बगम फुसे नेताहरू आउँछ, सेटिङ गरिदिन्छ, सेन्ट्रल गभर्मेन्टसँग सेटिङ गरिदिन्छ, करोड रुपियाँ खान्छ, छोराछोरी लन्डन, युके, युएसए पठाउँछ, अनि हाम्रो छोराछोरीहरू मार्छ, अनि हाम्रो नानीहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू मार्छ। लटरम्मै 1200 भन्दा बढी मान्छे मरेको छ 86मा, थाहा छ नि। अनि हिजो अस्ति 17मा पनि कमसेकम 13 जना मान्छेहरू मरेको हो। अनि त्यति बेलादेखिको 17देखिको बन्द भएको यो बिचरा गरिब दुखीको नानीहरू 6 वर्षसम्म उयोभित्र 9 जना केटाहरूलाई चाहिँ 6 वर्षसम्म जेलभित्र पसेर निक्लिँदाखेरि चाहिँ हामीले उनीहरूलाई बेल गराएर बाहिर फ्रिडम दिएको हो। वेरास मेन एक्युज चाहिँ नेताहरू चाहिँ उनीहरू चाहिँ पुलिस प्रोटोकलमा, गभर्मेन्टको निगरानीमा इलेक्सन लडिहिँड्ने, घुमिहिँड्ने, डुलिहिँड्ने त्यस्तो। र तपाईँ यो मान्छे के अरे यो सञ्जीव लामा, यो शुभ प्रधान दाजु, तपाईँहरू जस्तो बगम फुसेले गर्दाखेरि यो के अरे त्यो नीतिश परमानिक भन्नेले एउटा प्रेस कन्फरेन्समा भन्यो हामी जिटिएसँग मिलेर काम गर्छौँ, जिटिएसँग। तपाईँहरूले गर्दाखेरि यो नीतिश प्रमाणिक भनेको त अहिले नर्थ बेङ्गलको एउटा चिफ मिनिस्टर जस्तै हो नि त अहिलेको जुन चाहिँ उहाँको पोस्ट छ। तपाईँहरूको यो युजलेस कुराले गर्दा चाहिँ यस्तो मान्छेहरूले चाहिँ न्याय उयो गर्दैछ। अनि हाम्रो यो मुद्दा हेर्नुहोस् न, यति ठुलो मुद्दा छ हाम्रो, यति ठुलो मुद्दा छ। अनि हिजो अस्ति एउटा लेटर लेख्नुभयो अरे हाम्रो आदरणीय विमल गुरुङज्यूले तपाईँको घटक दलहरूसँग मिलेर होम मिनिस्टरलाई, वेस्ट गभर्मेन्ट अफ इन्डियाको होम मिनिस्टरलाई के चिठी लेख्नुभयो, बिटिआर जिटिआर के चाहिँ लेख्नुभयो त्यो त हामीलाई भन्नु भएन, जनतालाई भन्नु भएन, त्यो त हामीलाई भन्नुपर्छ तपाईँहरूले, हामीलाई नभनी हुँदैन, किनभने यो त तपाईँको घरको कुरा होइन, तपाईँको कुलेसोको कुरा होइन। के चिठी लेखेर चाहिँ भन्नुभयो? त्यो कुराहरू सबै हेर्दाखेरि, यो कुराहरू सबै हेर्दाखेरि चाहिँ एकदमै मतलब हामीलाई नि तपाईँहरूले यो गोर्खाल्यान्ड हुन्छ हुँदैन भनेर त्यो तपाईँलाई चाहिँ के अरे चलाउनु सक्छ सक्दैन भनेर चाहिँ तपाईँलाई कसले भन्यो त? त्यो ती शहीदहरू 1200 भन्दा बेसी 86को शहीदहरूले भन्नुभयो कि 2007को शहीदले भन्नुभयो कि 2011को शहीदहरूले भन्नुभयो? अन्त तपाईँहरूले गोर्खाल्यान्ड चलाउनु सक्दैन भन्नुहुन्छ। मैले तपाईँहरूलाई नाम यत्रो अरिबहादुर गुरुङ, तपाईँहरूलाई यहाँनिर रतनलाल ब्राह्मण होइन, हिल्सम्यान एसोसिएसनको जो पनि सञ्चालकहरू थिए उहाँहरू, यति यतिका मान्छेहरूको तपाईँहरूसँग कुरा राखेपछि अनि आजभोलि हेर्दा त हाम्रोमा त chief secretary, retired chief secretary हुनुहुन्छ, तेलङ्गाना स्टेट चलाउने चिफ सेक्रेटरी हामीसँग हुनुहुन्छ, प्रिन्सिपल सेक्रेटरीहरू हामीसँग हुनुहुन्छ, हामीसँग IS, IS, DGP retired व्यक्तिहरू हाम्रोमा गोर्खा एज अ होल सेक्सन्स। यो चाहिँ गोर्खाल्यान्ड चाहिँ तपाईँहरूको यो दार्जिलिङको मात्रै मागी खाने भाँडा होइन, यो चाहिँ लार्जर एरिया, लार्जर पर्सपेक्टिभको कुरा हो। यो चाहिँ भारतभरि छरिएर बसेको गोर्खा जाति जसको चाहिँ आइडेन्टिटीको क्राइसिस छ। आजको दिनमा हामीलाई नेपालबाट आयो भन्छ नि, चाइना चिङ्की भन्छ, कोरोना भाइरसको टाइममा कति एसल्ट भयो हामीलाई, कति एब्युजेसहरू भयो होइन, त्यो कुराहरू चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन? किन भयो यो सबै चाहिँ आइडेन्टिटी क्राइसिसको र भारतभरि छरिएर बसेको गोर्खाहरूकोमा चाहिँ त्यो शक्ति छ नि त। हामीले एउटा मणिपुरको मान्छे जो चाहिँ सूर्य कम्पनी र के अरे गभर्मेन्ट अफ इन्डियाको बिचको बिचौलीलाई चाहिँ एउटा एमपी बनाएर पहाडमा ल्याउँदाखेरि चाहिँ हाम्रो रिटायर्ड आइपिएस अफिसर्सहरूलाई मणिपुरबाट ल्याएर एडमिनिस्ट्रेसन चलाउन सक्दैनौँ, मेघालयबाट ल्याएर या त मध्य प्रदेशबाट या त भाक्सु के अरे उत्तराखण्डबाट, किनभने गोर्खाल्यान्डको मुभमेन्ट र आन्दोलनमा उहाँहरू कन्टिन्युसली हामीलाई साथ दिएको छ नि त, उनीहरूलाई ल्याएर हामी काम गर्नु सक्दैनौँ, हाम्रो भित्र मान्छे छैन। अन्त लेटेस्ट एक्जाम्पल तपाईँहरूलाई भन्न चाहन्छु, हिजो अस्ति मात्रै हाम्रो आदरणीय जस योन्जन सर, उहाँले जुन चाहिँ पद्मश्री पाउनुभयो, प्रेसिडेन्ट अवार्ड पाउनुभयो, के सिंहजी भन्ने जग्गामा चाहिँ हलो जोतेर पाएको हो कि चाहिँ कहाँ त्यो सञ्जीव लामाको गाउँतिर सुँगुर चलाएर पाउनु भएको उहाँले चाहिँ पद्मश्री अवार्ड चाहिँ?
है, अलिक होस गरेर बोल। तपाईँहरूले सक्नु हुँदैन, किनभने तपाईँहरूको लेभलै छैन। तपाईँहरू त टाउट्सहरू हो, तपाईँहरू त पार्टी पोलिटिक्सको टाउट्सहरू हो। अनि पार्टी चढेर मात्रै हुँदैन, यताको पार्टी उता, उताको पार्टी यता गएर हुँदैन। बीजेपीमा गएर सिनियर मोस्ट लिडरहरूलाई जब यो एमपीले त्यो तिमीहरू चाहिँ घुसपेट भन्नु सक्छ भने तपाईँहरू त एकजना भाइले भन्नुहुँदै थियो हजारौँ कार्यकर्ताको मुनि पनि एउटा कार्यकर्ता, you're unseen, unknown, unreasonable. तपाईँहरू चाहिँ एकदमै अनसर्टन व्यक्तिहरू हो, न जातिको लागि ठिक न तपाईँहरू पार्टीको लागि ठिक। तपाईँहरूलाई म एकदमै यो एकदमै ठिक होइन, तपाईँहरूको जुन चाहिँ स्टेटमेन्ट तपाईँहरूले दिनुभएको छ यो कुराहरू चाहिँ एकदमै ठिक होइन। अनि त्यो म भन्न चाहन्छु यो कुराहरूलाई चाहिँ अब एकदमै अहिले हामीलाई डाइल्युट हुँदैछ। अनि हाम्रो मेन मुद्दा जनताको आकांक्षा भनेको चाहिँ हाम्रो सेपरेसन फ्रम बेङ्गल, बङ्गालबाट हामी अलग्गै हुन चाहन्छु भनेर 1907देखिको आजसम्म भनिरहेको छौँ। अनि मोस्ट इम्पोर्टेन्टली हामी बङ्गालको पार्टै होइन, हाम्रो भूभाग सिक्किम, नेपाल र भुटानबाट लिएर बनिएको एउटा भूभाग जब चाहिँ अङ्ग्रेजले भारत छोडेर गयो तब चाहिँ हामीलाई बङ्गालसँग विलय गरिदियो भनेर हामी भनिरहेको छौँ। त हाम्रो एथनिसिटी, कल्चर, ल्याङ्ग्वेस्टिक यो सबै कुराहरूले गर्दा हाम्रो अधिकार छ, हाम्रो सेपरेसन हुन्छ। र म एमपी साहबलाई पनि भन्छु, तपाईँहरूलाई हामीले 20 साल दिइसके, तपाईँ सेकेन्ड टेन्योर एमपी हो, अनि तपाईँ इन्टरलोकेटर पनि अस्ति लिएर आउनु भएको, अहिले चाहिँ के अरे सेटअप विदिन बेङ्गल भन्नुहुँदैछ। किन जिटिए चलाउनु? जिटिए खारिज गर्नुहोस्, जिटिए खारिज गर्नुहोस्। तर everything has to be followed by the due process of law. कानुनले फलो भएको हुनुपर्छ नि त। जे मन परी, यो मन परी, त्यो मन परी, भोलि जिटिए डिजल्भ गर्ने अरे, पर्सि घर भत्काउने अरे, तपाईँले त रोहिणी पनि भत्काउँछु भन्छ, टोल ब्रिज पनि भत्काउँछु भन्छ, तपाईँले के अरे यो बुलडोजर ल्यायो भन्छ। त्यो चाहिँ हामीलाई टेरर गर्नु चाहिँ नखोज्नुहोस्, पहाडको जनतालाई टेरर गर्नु नखोज्नुहोस्। त्यो गभर्मेन्ट अफिसियल्सहरूलाई बिचरा उनीहरूको हातमा के छ, एउटा एलसीलाई धम्काएर, टेलिफोनिकली धम्काएर डेफमेसन गरिदिनुपर्छ यस्तो एमपीमाथि, गभर्मेन्ट अफिसियललाई त्यसरी धम्काएको। तपाईँको सरकार बन्यो, बीजेपीको सरकार बन्यो, तपाईँको लेबर मिनिस्टर हुन्छ, तपाईँको लेबर मिनिस्टरबाट यो डल्लै ड्युजहरू पारित गराउनुहोस् त। लेबर यो जति पनि गार्डन्सहरूको छ डल्लै तपाईँको लेबर मिनिस्टरबाट पारित गराउनुहोस्, कसैले रोक्दो रहेछ हेरौँ त, हेरौँ त गराएको, सबै बोनस दिनुहोस्, ग्रेचुटिज दिनुहोस्, पिएफ दिनुहोस्, ड्युज दिनुहोस्। उनीहरू गभर्मेन्ट अफिसियल छ, उनीहरूलाई सरकारले प्रेसर गरेको हुन्छ। यसरी सिनियर अफिसरहरू आफ्नै जातको दाजुभाइहरूलाई यसरी फोनमा थ्रेट गरेर बुलडोजर सिलगढीमा पाउँदैन र दिल्लीबाट ल्याएको त्यहाँनिर पाउँदैन, लोकली एभाइलेबल छैन। त्यो चाहिँ हामीलाई थ्रेट गरेको, पुलिसको डन्ठा लगाएर, पुलिस उभाएर, सिआरपीको डन्ठा। Darjeeling is different, Darjeeling is different. तपाईँहरूलाई हामीले पहिले पनि अहिले पनि भनेको छु, यो एमपी साहबले तपाईँलाई म भन्न चाहन्छु, राजु विष्टज्यू, तपाईँको सूर्य कम्पनीले कति हजार करोडको प्रोजेक्ट गरेको छ हाइवेतिर, हजार हजार करोडको प्रोजेक्ट। तपाईँ गोर्खाको एसपिरेसनको लागि आउनु भएको हो, गोर्खाको तपाईँको काम खालि गोर्खाल्यान्ड माग्ने। अहिले यो 3, 4, 5वटा एमएलए भएको छ, उनीहरूलाई उनीहरूको काम गर्नुहोस्। तपाईँ हाम्रो एमएलए होइन, एक्स्ट्रा जुरिस्डिक्सन काम नगर्नुहोस्, तपाईँ ओभर पावर नदेखाउनुहोस्, तपाईँ एक्स्ट्रा काम नगर्नुहोस्। एमएलए को काम एमएलएले गर्छ नि, किन हाम्रो एमएलए खरसाङको उहाँहरूलाई हाम्रो जनताले जिताउनु भयो, हामी रेस्पेक्ट गर्छौँ उहाँको मेन्डेटलाई। हाम्रो पनि 42,000को मेन्डेट भएको मान्छे हो। आजको दिनमा हेऱ्यो भने हामीले हिसाब किताब गऱ्यो भने बीजेपीको भोट त कहाँ छ कहाँ छ, बिमल गुरुङको, मन्दाजुको अनि अरू अलायन्स पार्टनरको बीजेपीको भोट चाहिँ खै त? हाम्रो त 42,000 मान्छे, हाम्रो 48,000 पिपल दार्जिलिङको, हाम्रो 15,000 भए पनि आइजिजिएफको कालिम्पोङको भनेपछि हाम्रो 1,13,000 भोट चाहिँ डेडिकेटेड हाम्रो भोट हो। तपाईँको भोट चाहिँ खै देखाउनुहोस् न, तपाईँको मान्छे चाहिँ खै देखाउनुहोस् न, छैन त। हो, त्यही कारणले चाहिँ एमपी साहब तपाईँहरूलाई हामीले ल्याएको हो। तपाईँहरूकोमा चाहिँ एउटै मात्रै मुद्दा हो, तपाईँले गोर्खाल्यान्ड माग्नुपर्छ, क्याम्पिङ गर्नुहोस्, सेन्टरमा तपाईँको सरकार, स्टेटमा तपाईँको सरकार, एमएलए तपाईँको, भोलि म्युनिसिपालिटी पनि लानुहोस्, सबै लानुहोस्, भोलि दार्जिलिङको व्यवस्था पनि, तर एउटै मुद्दा गोर्खाल्यान्ड चाहिँ तपाईँले भनेको हुनुपर्छ। यहाँ क्याम्पिङ गर्नुहोस् दिल्लीमा, किन ध्यान भङ्ग गराएको, किन घर भत्काउने? रोहिणी भत्काउँछु भन्छ, हाइवे भत्काउँछु भन्छ, लु भत्काउनु त तपाईँलाई इतिहास पनि थाहा छ त्यो रोहिणीको। तपाईँले त्यो भत्काउनु भयो भने खरसाङको बजारको हिलकाट रोड पनि भत्काउनु पर्यो, त्यसरी जाँदा जाँदै टुङ पनि भत्काउनु पर्यो, लेफ्ट एन्ड राइटको सुनादा गरेर तपाईँले त दार्जिलिङ त सक्ने रहेछ त भत्काएर। तिनधारेको नेसनल हाइवे NH 55, NH 10 को भत्काउनु पर्यो तपाईँले। अल्टरनेटिभ भन्ने कुरा त धेरै कुरा हुन्छ नि, अल्टरनेटिभ त प्रपोजल हुनुपर्छ, इन्टरनल थुप्रो अल्टरनेटिभ छ, त्यो हाम्रो ग्रासरुट्स लिडर्सलाई थाहा छ।
तपाईँलाई केही पनि थाहा छैन। तपाईँको एउटै काम हो, महाकाल बाबाको तपाईँले कसम खानु भएको छ, म गोर्खा जातिको उत्थान गर्नु, गोर्खाल्यान्डको लागि म आएको भन्नुभएको छ। तपाईँले सिलिगुडी डिस्ट्रिक्ट मागेर, तपाईँले हाम्रो मान्छेहरूलाई धम्काएर, टेलिफोनिकली धम्काएर टोल ब्रिज बन्द गरे भनेर सबै टोल बन्द भएको छ बङ्गालको। यो तपाईँले गरेको होइन, यो एउटा ट्राइपार्टाइट एग्रिमेन्टमा भएको जिटिएको सेटअप, यो एउटा लिगली बनिएको कुरा हो। यो लिगली बनिने र तोडिने हो, तपाईँको कुराले होइन। पञ्चायत, तपाईँले कुनै पनि कानुन पढ्नु भएको छ? तपाईँले पञ्चायत एक्ट, पञ्चायत राज सिस्टम पढ्नु भएको छ? तपाईँले म्युनिसिपालिटी एक्ट पढ्नु भएको छ? तपाईँको इन्टरफेरेन्स चल्छ? बकवास नगर्नुहोस्। तपाईँलाई हामीले ल्याएको छौँ, तपाईँलाई हामी चिफ मिनिस्टर बनाउँछौँ, तर तपाईँ मुद्दा गाडेर चाहिँ दिल्लीमा बस्नुहोस्। तपाईँले त्यो आफ्नो सेनामेना नलगाएर चाहिँ त्यो अस्ति भर्खर एउटा मान्छे त्यो कताको त्यो यता फाँसीदेवा बानरहाटको यतापट्टिको नक्सलबारीको कताको एमएलएले डिस्ट्रिक्ट हाल्छु भनेर एउटा प्रपोजल राख्यो। हाम्रो 5वटा एमएलए लगेर गोर्खाल्यान्ड चाहियो भनेर प्रपोजल हाल्नुहोस् न। टेक एन अपर्च्युनिटी, हामीलाई नसिकाउनुहोस्। गोर्खाल्यान्ड चलाउनु सक्छ सक्दैन, that is not within your prerogative. तपाईँको डिसिजन पनि होइन, तपाईँहरूले जान्दैन पनि। म तपाईँहरूलाई चाहिँ यो भन्न चाहन्छु। अनि तपाईँहरू यो पार्टी चरुवाहरूलाई म भन्न चाहन्छु, झोलेहरूलाई, तपाईँहरू त न लिडर हो। हेर्नुहोस्, लिडर भन्ने कुराको, लिडरको सही डेफिनेसन के हो? लिडरलाई क्वालिफिकेसन पनि चाहिँदैन, लिडरलाई पैसा पनि चाहिँदैन, लिडरलाई केही पनि चाहिँदैन। लिडर हुनुपर्छ अनेस्ट, इन्टिग्रिटी भएको, कमिटमेन्ट भएको, आफूलाई एड्रेस गर्नु सक्ने, आफूलाई अगाडि राखेर जनताको हितमा बोल्ने। त्यसको लागि कुनै क्वालिफिकेसन पर्दैन। तपाईँहरूको मन्त्रीहरू पनि कुन ताको एउटा सिग्नेचर गर्नु नसक्ने पनि मन्त्रीहरू छन् त। तपाईँहरूको पार्टीमा पनि तपाईँको पनि कुन ताको ठुलो क्वालिफिकेसन होला त? र तपाईँलाई म भन्न चाहन्छु, एउटा इन्टिग्रिटी भएको मान्छे, अनेस्ट सिन्सियर भएको मान्छे चाहिँ पहाडको लिडरसिप र लिडर हुन्छ र उहाँहरू छन्। जस्तै अब यस्तो लिडरहरूमा अहिलेको दिनमा जुन चाहिँ यो फ्यातुलो कुराहरू गर्नेलाई चाहिँ हामी ट्याक्कै मान्दिनँ। तपाईँहरू त भोट चोरी गरेर त जितेको हामीलाई। अब यो मैले साँच्चै भनेको, तपाईँहरूले देख्नु भएन, यत्रो ट्रक लिएर आएको थियो। जहाँनिर इलेक्सन भयो, इलेक्सन भएर जहाँनिर चाहिँ इभिएम मसिनहरू राख्छ त्यहाँ त केही मुभमेन्ट हुँदैन। 24 आवर्स नै त्यहाँनिर सेक्युरिटी हुनुपर्छ, त्यहाँनिरको 2-3वटा लेयर सेक्युरिटी हुनुपर्छ। तर के सेन्टर तपाईँको, स्टेट अर्कोको, हामी त बिचमा पऱ्यौँ। यत्रो ठुलो ट्रक, त्यो पनि पाहाडमा नकुद्ने, तलको के ट्रक भन्छ त्यस्तो, के अरे हाफ पन्जाब न फुल पन्जाब भन्ने ट्रक लिएर चाहिँ त्यो ट्रक खेदाउने चाहिँ हामी हो नि। फेरि त्यहाँनिर भोट चोरी गरेर धाँधलीबाजी गरेर जितेकोलाई चाहिँ कन्फिडेन्स हुँदैन र मुद्दा चाहिँ डाइल्युट नगर्नुहोस्। अनि यस्तो प्रकारको दार्जिलिङको अब मैले भन्दैछु यो राजु विष्ट भाइलाई, तपाईँले दार्जिलिङ पहाड भत्काउनु भयो अरे, रोड भत्काउनु भयो अरे, तलदेखिको सुकुनादेखिको लटरम्मे सिफ्टिङ चाहिँ कहाँ गर्नुहुन्छ? उनीहरूलाई प्लेसमेन्ट चाहिँ कहाँ दिनुहुन्छ? यो मधेस जस्तो होइन, यो जग्गाबाट उठाएर अर्को जग्गा सिफ्टिङ गर्ने होइन, यो प्लेन ल्यान्ड होइन। अनि यो जुन चाहिँ हाइवे योतिर बसिरहेको छ, तपाईँले त्यो रेलवेको एरिया पनि भत्काउँछ होला, तपाईँले यतापट्टिको त्यो दोकानहरू पनि भत्काउँछ होला, सबै भत्काउँछ होला तपाईँले त। अन्त don't try to act like chief minister of Uttar Pradesh. उत्तर प्रदेशको चिफ मिनिस्टरज्यू योगी आदित्यनाथ चाहिँ त्यागी हो, तपाईँ चाहिँ मिडलम्यान हो। तपाईँ सूर्य कम्पनी र यो बीजेपी सरकारको यो सूर्य अग्रवालले तपाईँलाई नल्याएको भए हामीले चिन्थेनौँ पनि। र तपाईँको खालि एउटै मात्रै, तपाईँलाई एउटै मात्रै फोकस र मोटोले पठाइएको छ, दार्जिलिङ पहाडको प्रोजेक्ट, दार्जिलिङ पहाडको पैसा, दार्जिलिङ पहाडको जति पनि छ त्यो चाहिँ सूर्य कम्पनी भित्र पर्छ र त्यो सूर्य कम्पनीको हुनुपर्छ भनेर एउटै मोटोले पठाएको हो। बाँकी कुरा तपाईँ नबोले पनि हुन्छ। तपाईँको केही छैन, तपाईँको केही लोकस छैन। अनि हामी यो दार्जिलिङ भन्ने भूभाग तपाईँ सायद अब किनभने म सबै भारतभरि बस्नुभएको हाम्रो भाषा सङ्ग्रामी गोर्खा नेपाली भाषी र गोर्खाल्यान्ड प्रेमी जो चाहिँ हामीले गोर्खाल्यान्डको मुद्दा हुँदा अगाडि आउनुहुन्छ। हामीले सत्रमा काम गर्दा तपाईँलाई एकपल्ट पनि जुन जन्तर मन्तरमा दिल्लीमा देख्यौँ न, तपाईँलाई काहीँ पनि देख्यौँ न। अनि उहाँहरू जस्तो भुक्तभोगी होइन, तपाईँ त सानोदेखि नै सायद बाल्यकालदेखि नै अग्रवालसँगहरूसँग बसेर तपाईँलाई त्यो आइडेन्टिटी क्राइसिसको फिल पनि भएन, तपाईँलाई त्यहाँको माटोको विषयमा पनि थाहा छैन, bifurcation of separation of the state कसरी हुन्छ त्यो पनि थाहा छैन। कहाँ हाई राइज बिल्डिङको कुरा गरेको तपाईँले, कहाँ के भत्काउँछु भनेर कुरा गरेको, तपाईँकोमा त पावरै छैन त। Everything has to be dealt as per the law. कानुनभन्दा ठुलो प्राइम मिनिस्टर पनि होइन, कानुनभन्दा ठुलो होम मिनिस्टर पनि होइन। र यो होम मिनिस्टरलाई चाहिँ जसले चिठी दिएको छ त्यो चिठी चाहिँ हामीलाई पनि साझा गर्नु पर्यो। अनि एउटा वर्डले honourable chief justice of इन्डियाको वर्डले कक्रोच जन्मियो इन्डियामा, सोच्नुहुन्छ नि। तपाईँ त केही पनि होइन त, तपाईँ केही होइन राजु भाइ। अनि तपाईँ चाहिँ यो हाम्रो मुद्दालाई डाइल्युट गरेर भाइहरूलाई इन्स्टिगेट गरेर किन खरसाङमा किन तपाईँ बोल्छ? खरसाङमा एमएलए को सेक्सनमा एमएलए बोल्छ, दार्जिलिङमा एमएलए को सेक्सनमा एमएलए बोल्छ, कालिम्पोङको एमएलए बोल्छ, आफ्नो मुद्दा इस्युजहरू एमएलए भएर उनीहरूले सर्ट आउट गर्छ नि। तपाईँको मुद्दा खालि दिल्लीमा बसेर अब चाहिँ हामीलाई गोर्खाल्यान्ड दिनुपर्छ। गोर्खा जातिले जुन चाहिँ अनेस्टी तपाईँलाई देखाउनु भएको छ, तपाईँको पार्टीलाई देखाउनु भएको छ गोर्खा जातिको अनेस्टी, 20 सालको तपाईँहरूको सरकार पनि नहुँदा हामीले तपाईँहरूलाई भोट दिनुभएको छ। तपाईँहरूले चाहिँ यो कुरा चाहिँ वापस दिनुपर्छ। यो हावाको कुरा जोक गरेर चाहिँ हुँदैन। दार्जिलिङ चाहिँ अलग्गै कुरा हो, युवाहरू जाग्नुपर्छ, युवा शक्ति जाग्नुपर्छ। जब पनि यो यस्तो यो मुद्दा उठेको हुन्छ म फ्रन्टबाट लिड गरेको हुन्छु। 17मा पनि तपाईँहरूले हामीलाई देख्नुभयो, हामीले फ्रन्टबाट लिड गर्ने चेष्टा गऱ्यौँ। हाम्रो ज्ञान भई नभई जस्तो तस्तो प्रकारले हामी सबैजना मिलेर हामीले फ्रन्ट एन्ड गरेर चाहिँ हामीले यो मुद्दा लड्यौँ अघि। तर अब तपाईँहरूले चाहिँ तपाईँले यस्तो गर्नुभयो भने चाहिँ फेरि तपाईँले चाहिँ दार्जिलिङलाई कियोस्क क्रिएट गर्नुहुँदैछ, दार्जिलिङलाई अस्तव्यस्त बनाउने कोसिस गर्नुहुँदैछ। कहाँ तपाईँले हाइवे बनाउँछु, यो काट्छु, त्यो काट्छु, तपाईँको ड्युटी होइन। That is not your duty, that is not your objective, that does not come within the prerogative of the MP. Your duty is to create separate Gorkhaland. Your duty is to bring Gorkhaland separation. बङ्गालबाट हामीलाई सेपरेसन चाहिन्छ, कस्तो ब्याकअप चाहिन्छ, कस्तो सेटअप चाहिन्छ। फेरि दार्जिलिङबाट खेदाउरो लगाउनु पनि सक्छ नि जनता, हाम्रो जनता त्यस्तो होइन नि। अहिले सेभेन्थ पे कमिसनको लागि तपाईँले भोट पाउनुभयो होइन, एउटा बङ्गालमा राम्रो सरकार आओस्, टिएमसी जस्तो सरकार, गद्दार पार्टी नआओस्, सरकार आओस् राम्रो भनेर हाम्रो मान्छेले भोट दिनुभएको छ, हामी एकदमै रेस्पेक्ट गर्छौँ। तर आज जुन जात पार्टीको जुन व्यक्तिहरूले, जुन दिदीबहिनीहरूले तपाईँहरूलाई भोट दिएर पहाडमा मेन्डेट दिएर आज तपाईँहरूको शक्ति आयो भनेदेखिको उनीहरूकै घर भत्काउनुहुन्छ। युवा जनता, युवा शक्तिहरू चाहिँ तयारी बस्नुपर्छ। अनि आजको दिनमा हामीले हेऱ्यौँ भने आइजिजिएफको भन्दा ठुलो मेन्डेट कसैको पनि छैन। That is wide and clear. तपाईँहरूको 2021को 72,000 भोट, योपालि 74,000 भोट, सायद योपालि विमल गुरुङको 2,000 भोट होला, बाँकी अरू पार्टीको भोट होला। त्यही भएर चाहिँ यहाँनिर हामीले राजु विष्टलाई नेता बनाउनु आएको होइन, यहाँनिर हामीले विमल गुरुङलाई नेता बनाउनु आएको होइन, यहाँनिर हामीले मन दाजुलाई कुनै नेता बनाउनु आएको होइन। यहाँनिर चाहिँ हामी आबोको पोलिटिक्स, आबोको इस्यु चाहिँ डिफ्रेन्ट छ। Everything is on hand. Digital India छ, डिजिटल इन्डियाको विषयमा अनि यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु पर्यो अघि। अनि आफ्नो चेलीबेटी दिदी बहिनीलाई गाली गरेर त्यो झुटा ढटुवा हजारौँ करोडको प्रोजेक्ट खाने अनि के अरे त्यो उनीहरूको कटमनी कमिसनमा अलिअलि पालिने होइन, त्यस्तोहरूले चाहिँ भोलिको दिनमा चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ। तपाईँ गर्नुहोस् न, तपाईँहरूको स्टेटमा राज्यमा तपाईँको सरकार आयो नि, अब सबै जमिन दिनुहोस् त, सबै नापेर जति छ त्यति दिनुहोस्, तपाईँको जति छ त्यति तपाईँले दिनुहोस्। अनि हाम्रो मिनिमम वेज बढाउनुहोस्, हाम्रो वेजेसहरू बढाउनुहोस्। किन हल्ला गर्नु, किन धमास दिनु, पुलिस देखाएर चाहिँ त्यो चाहिँ तपाईँको एउटा हामीलाई अलिकति अन्डरमाइन गरेको जस्तो लाग्यो है। अन्डरमाइन नगर्नुहोस् है तपाईँहरूले। त्यो दार्जिलिङ is different. त्यो दार्जिलिङले कुनै पनि कहीँ पनि कुनै पनि व्यवस्था होस्, Darjeeling and its contiguous region, Darjeeling, Kalimpong, Terai, Dooars, Gorubathan, जति पनि प्रपोज ल्यान्ड अफ गोर्खाल्यान्ड छ त्यो भित्र हाम्रो गोर्खा ल्यान्डभित्र बस्ने गोर्खाहरूले चाहिँ कुनै पनि पार्टी पोलिटिक्स र कुनै पनि सरकारलाई टेर्दैन नि, तपाईँहरूलाई थाहा छ नि। अनि यो यस्तो प्रकारको यो पार्टी चरुवा, घरि यहाँ जान्छु घरि त्यहाँ जान्छु, अब यो पार्टी लड्यो अब यता आयो, त्यस्तो होइन नि, त्यस्तो होइन। हामीले फ्युचर अब हेर्नुहोस् त, आजको दिनमा तपाईँले भोट हाल्नुभयो, त्यो रोड साइडकोले डल्लैले भोट हाल्नुभयो तपाईँहरूलाई। आजको दिनमा रोहिणीदेखिको तोड्दै आउँछु भन्दैछ, टोलदेखिको सुकुनादेखिको उकालो भत्काउँदै आउँछु भन्दैछ। अन्त जसलाई भोट हालेर आज यो पावर दियो, आज त्यस्तो धमास, त्यस्तो धम्की, हामीलाई चाहिँ त्यो धम्की चल्दैन। र मैले तपाईँलाई भनिसकेको छु अघि, कुनै पनि विषयको सिस्टम हुन्छ, कुनै पनि जिटिए बनाउँदा पनि एउटा जिटिएलाई भङ्ग गर्नु बनाइनु पर्ने ट्राइपार्टाइट एग्रिमेन्ट, सेन्ट्रल स्टेट र हामी लोकल पार्टी मिलेर एउटा ट्राइपार्टाइट एग्रिमेन्टमा भएको हो। पञ्चायत राज सिस्टमको आफ्नै एउटा ल छ, आफ्नै सिस्टम छ, यता म्युनिसिपालिटीको अलग्गै छ, अनि everything has to be followed by the law. अन्त कहाँ त्यस्तो डरलाग्दो भयङ्कर आमामामामा, तपाईँ त केही पनि होइन त, भोलिको दिनमा लखेट्छ नि जनताले, कहाँ मान्छ? भट्काएर हेर्नुहोस् त, एउटा घर पनि र कसैको घर पनि त्यहाँनिर without following the due process of law भत्कायो भने हामी तपाईँहरूसँग छौँ। अनि यहाँनिर यो पार्टीले त्यो पार्टीलाई धम्की, यो पार्टी त्यो पार्टीले त्यो पार्टीलाई धम्की, अनि पैसाको लागि क्रेजी भएर, पैसाको लागि क्रेजी भएर या के सत्ताको लागि क्रेजी भएर चाहिँ गऱ्यो भने चाहिँ हामी चाहिँ छोड्नेवाला छैनौँ नि। फेरि हामीलाई चिकन नेकबाट पनि कट अफ, सिलिगुडीबाट पनि कट अफ, हामीलाई त तपाईँहरूले त ल्यान्डलक गरिदियो नि चारैतिरबाट। सिलिगुडी डिस्ट्रिक्ट क्रिएट भएपछि त खै हाम्रो युनिभर्सिटी, खै त where is the remedy खै तपाईँहरूको? अन्त यता हस्पिटल बनाउँछु उता त्यो हुँदै त्यो भएको भइसकेको प्रोजेक्ट। अनि जति पनि यो हाम्रो फोकस चाहिँ केही छैन, जुन जुन कामहरू हाम्रो पनि आफ्नो जनतालाई प्रमिस छ, हामीले जतिजनाले हामीलाई भोट हाल्नु भएको छ, अब हामी आएर एकदमै काम गर्दैछौँ। अब हामी नेक्स्ट विकदेखिको एकदमै स्पिडको मात्रामा पहाडमा काम गर्नेवाला छौँ। कुन कुन कानुनी रूपले सहुलियत हामीले दिनु, हामीले चाहिँ बोलेको कुरा चाहिँ फेरि कन्फर्म हुन्छ नि, कन्फर्म हुनु पर्यो नि। किनभनेदेखिको तपाईँहरूले देखिरहनु भएको छ आजसम्म काम गर्ने तरिका हामीलाई मतलबै छैन। हामीले कुनै बीजेपीको नेतालाई राम राम भन्नु छैन, आरएसएसलाई जय श्रीराम भन्नु छैन हो। हामीले न टिएमसीको नेतालाई पुज्नु छ, हामीले कसो, हामीले ह्युमन राइट्स बचाउनु पर्छ, हाम्रो अधिकार। अब तपाईँले घरहरू भत्काउँछु भन्छ, 100 वर्षभन्दा पुरानो समयदेखिको त्यहाँनिर घर छ नि त, हाम्रो त एडभर्स पोजिसनमा गयो भने पनि हाम्रो अधिकार छ त हौ, भन्नुहोस् त। अन्त किन चाहिँ डाइल्युट गरेको? यो त तपाईँको विषय नै होइन, तपाईँको यो मुद्दै होइन, यो तपाईँको इस्यु नै होइन। तपाईँको the one and only मुद्दा is that तपाईँले धरना गर्नुहोस्, पार्लियामेन्टबाट वर्कआउट गर्नुहोस्, तपाईँले हामीलाई जन्तर मन्तरमा हामी जनतालाई लानुहोस् न, हामी बस्छौँ, हामी बस्नेछौँ। भोक हडताल भन्नुहुन्छ भने हामी भोक हडताल पनि बस्न तयार छौँ। जन्तर मन्तरमा हामी ल्यान्डलक जसरी तेलङ्गानाले बसेर फाइट गरेको थियो, तेलङ्गाना स्टेट क्रिएट हुँदा त्यसरी हामी फाइट गर्छौँ। अनि कानुनको प्रोभिजनले दिएको छ, कन्स्टिट्युसनको प्रोभिजनले दिएको छ, सेन्ट्रल गभर्मेन्टको हातमा हुन्छ। कुनै पनि ठुलो स्टेटलाई सानो, सानो स्टेटलाई ठुलो, दुईटालाई मर्ज गर्नु, मर्जर पनि गर्नु सक्छ है। फेरि यो पनि ध्यान राख्नुहोस्, सेन्ट्रल गभर्मेन्टको हातमा। पहिला तपाईँहरूले हामीलाई एउटा हावा मिठाई दिन्थ्यो, स्टेट गभर्मेन्टमा ममता दिदी छ भन्थ्यो, तर स्टेट गभर्मेन्टको कन्सर्न चाहिँदैन भनेर यो कानुनले भन्छ। त्यो पनि, त्यो तब पनि अब त स्टेटमा पनि तपाईँको सरकार छ त, किन बिल्डिङ भत्काउनु, किन बाटो? Toll is not your concern, toll is legal concern होइन, तपाईँको कन्सर्न होइन नि त्यो हो। तपाईँको कन्सर्न त्यो त्यहाँनिर त्यो खदामाला लाएर तपाईँ डुल्नुहोस्, हामी त तपाईँलाई चिफ मिनिस्टरको रूपमा देख्न चाहन्छु त हौ गोर्खाल्यान्डको। तपाईँको यो एबिसिडीहरू, यो झोले झ्याम्टेहरू सबैजना एउटा एउटा पोस्टमा होम मिनिस्टरहरू भएको देख्न चाहन्छौँ। हामीले तपाईँहरूको आदि हुन्छौँ, जिन्दगीभर तपाईँहरूलाई भोट हाल्छौँ, तपाईँको पार्टी रहे तापनि नरहे तापनि। किनभने कुनै पनि चिजको लिमिटेसन हुन्छ हो कि, कुनै पनि पार्टी एक दिन न एक दिन जान्छ। हाम्रो त जाति हो। कङ्ग्रेसले त्यत्रो राज गर्यो, रुल गर्यो, भारतलाई स्वाधीन गर्यो भन्ने होइन, भारतको स्वाधीनताको समयमा कङ्ग्रेस सरकार थिए, कङ्ग्रेस सरकार बनिए र त उनीहरू जानु पर्यो। अटल बिहारी वाजपेयी जस्तो नेताजी हट्नु पर्यो भनेपछि त मोदीज्यू पनि जान्छै जान्छ, एक दिन राजु विष्ट त जान्छ नै जान्छ, बङ्गाल सरकार पनि जान्छै जान्छ। अन्त हामीलाई त हाम्रो ठाउँ चाहियो, हाम्रो घर चाहियो, हाम्रो जग्गा चाहियो। अन्त हामीलाई तपाईँले चाहनु चाहिँ के चाहनुहुन्छ? यो एसआइआरमा 47,000 voters deleted from Darjeeling district, 30-25,000 Kalimpong डिस्ट्रिक्टबाट voters त हामी त अहिले भोटरै होइन, बङ्गालको भोट पनि हाल्नु पाएन हो। हामी त बङ्गालको रैथाने नै होइन, हामी यो देशको मान्छे नै होइन भनेर भनिसक्नु भयो। अब फेरि बाटो भत्काउनुहुन्छ, ठुलो बन्नु को हिँड्छ त्यो बाटोमा? त्यो वरिपरिको घर त हाम्रो हो, हाम्रो आफन्त मान्छेको हो, हाम्रो परिवारको हो, नेपाली भाषीको हो। अन्त साइड साइडको त्यो बस्नु चाहिँ को बस्छ? अन्त जमिन पनि 30% ल्यान्ड त टाटा के अरे अडानी अम्बानीलाई 1 रुपियाँमा आसामको जमिन पनि दियो भनेर सुन्नुमा आउँदैछ है कि टी ल्यान्ड। त्यस्तै प्रकारले हाम्रो पहाडको जमिनहरू पनि अन्त 30% ल्यान्ड यतालाई नै 5 डेसिमल हामी दिने। तपाईँले चाहिँ ल्याएर चाहिँ कसलाई राख्नु चाहनुहुन्छ? यो चाहिँ मेरो question to the honourable MP साहब। र तपाईँहरूको जुन आज भोलिको कुरा आउँदैछ त्यो त टिएमसी भन्दा अलग भएन नि। टिएमसी भन्दा टिएमसीले पनि त बङ्गालभित्रकै त सेटअप दिएको जिटिए। अब बीजेपीले पनि त्यो सुनाउनु हुँदै थियो नि सुब्बा सरलाई त मैले त एकदमै ढङ्गको सोचेको थिएँ उहाँलाई, एउटा सर हुनुहुन्छ अघि, उहाँले त अब पहिला सिक्नु अरे, हामीले किन सिक्नु, सिक्दैन हामी, हामीलाई चाहिँदैन, सिक्नु पर्दैन। We have enough of people who can run the state. Sikkim state Chamling साहबको टाइममा, भण्डारी साहबको टाइममा न्यू सिक्किम क्रिएट गर्नुभयो भण्डारी साहबले। सिक्किमलाई कस्तो बनाउनु भयो, मोस्ट एडुकेटेड त्यहाँनिर एजुकेसन दिनुभयो। सिक्किमलाई को थियो? नेपाली भाषी उहाँ एक। अनि चामलिङ साहब उहाँले first in first India 25 years serving, longest serving CM हाम्रो नेपाली भाषी।
यो the only organic state in the world पो होला त, त्यो पनि उहाँले बनाउनु भयो। क्लिनेस्ट स्टेट उहाँले बनाउनु भयो, आए दिन रेकर्ड्स होइन। अहिले गोले साहबले पनि सिक्किम स्टेट चलाउनु हुँदैछ। हाम्रो चिफ सेक्रेटरी साहब तेलङ्गाना नयाँ स्टेटलाई चलाउनुमा सहायता गर्नुभयो। यस्तो यस्तो व्यक्तिहरू छ त हाम्रोमा त, आइएएस आइपिएस। अहिलेको नानीहरू धेरै डक्टरेट, धेरै डक्टर्स, धेरै मेडिकल ग्राउन्डमा धेरै इन्जिनियर्स, धेरै आइएएस आइपिएस डब्लुबिसिएसहरू हुँदैछ त हौ। अन्त किन सक्दैनौ? अन्त लिडर भन्ने कुरा त छेरुन्जेल कराउने मात्र होइन त, हुटिङ गर्ने मात्रै होइन त हौ, जे पाए त्यही भन्ने मात्रै होइन त हौ, मान्छेको मुटु लक लक गराएर काम्ने मात्रै होइन त हौ। लिडर भनेको sincere and honest, first qualification sincere and honest, आफ्नो जनतालाई सही डाइरेक्सन देखाउनु पर्छ। केही क्वालिफिकेसन हामीलाई चाहिएन नि कसैको, तर आफ्नो जनतालाई आफ्नो जग्गालाई सठिक जग्गामा उठाएर चाहिँ गर्न चाहिन्छ, लानेलाई चाहिँ भन्नु उयो गर्न मान्छे चाहिन्छ, त्यो चाहिँ हाम्रो लिडर हो। र youth, you have to be prepared. हामीलाई हाम्रो भोटर्स त जेनजी हो, म्याक्सिमम् जेनजी फर्स्ट भोटर्स हो। अब तपाईँहरू त एकदम तयारी हुनुपर्छ। हामीलाई त निकाल्यो कि त हामी त रोडमा आउँछ, हामीलाई टर्चर गर्यो कि त हामी रोडमा आउँछ। हामी चाहिँ फ्रन्ट ब्याटल गरेको हुन्छौँ, फ्रन्टमा उभिएको हुन्छौँ। तर यो पालिको चाहिँ मार्ने मोर्नेको आन्दोलन हुँदैन। यो राजु विष्टले क्योस क्रिएट गर्ने कोसिस गर्दैछ, पहाडमा झमेला गर्ने कोसिस गर्दैछ। हामी चाहिँ मान्दिनँ नि, धमास नदिनु है हामीलाई चाहिँ। फेरि डोजरको धमास, पुलिसको धमास, एफआइआरको धमास, त्यस्तो एफआइआर त दिनरात हामी अगाडि पछाडि पछार्दै हिँड्छ एफआइआर गर्नेलाई, एफआइआर गरी माग्नेलाई। त्यस्तो चाहिँ हामीलाई धमास नदिनु नि। We are with the people, people are with us, you got it? त्यही कारणले गर्दाखेरि चाहिँ जताभावी तपाईँहरूले चाहिँ जया गरेर जताभावी तपाईँहरूले चाहिँ यो पार्टी चरुवाहरूले चाहिँ स्टेटमेन्ट नदिनुहोस् है। एउटाले दार्जिलिङमा भन्यो भन्यो, त्यो झोले भाइले अझै गएर पढे लेखेको सरले पनि पो उसलाई त उयो दिनुभएछ कालिम्पोङमा हो कता, तपाईँको मन परेन तपाईँको statement, no, we dislike, we condemn your statement, we don't like you being a educated person, you being a teacher, सायद तपाईँ टिचर हुनुहुन्छ होला। डक्टर जीएस योन्जन चाहिँ को हुनुहुन्छ हिजो अस्ति पद्मश्री पाउने चाहिँ? उहाँले दार्जिलिङ चलाउनु सक्नु, उहाँले गोर्खाल्यान्ड चलाउनु सक्नु हुँदैन? तपाईँ भन्नुहोस् मलाई। अनि भन्नुहोस्, त्यो रिटायर्ड डिजिपी आइजिपीहरू के के भएर बस्नु भएको छ, उहाँहरूले एडमिनिस्ट्रेसनहरू चलाउनु सक्दैन? सोध्नुहोस् त। त्यो त भएन तपाईँको। We dislike your thought. तपाईँकोबाट चाहिँ ठिक छ, तपाईँ पार्टी जानुभयो, गर्नुभयो। अनि यो नयाँ भाइ बहिनीहरू भन्दैछु नि, आजको दिनमा जिएनएलएफबाट बिजेपी जाने अरे, जिजिएमबाट जाने अरे, आइजिजिएफबाट पनि धेरै जाने अरे। के हुन्छ गएर तपाईँ त्यहाँ? केही हुनेवाला छैन। उनीहरूको पार्टीको लाइन, पार्टीको व्यवस्था अर्कै छ। तपाईँहरूले जे सोचेर जानुहुन्छ त्यो के एक्सपेक्टेसन फुलफिल हुँदैन त्यहाँनिर। त्यो पार्टी चरुवाको ट्याग मात्रै लाग्छ। कहीँ नजानु, जहाँ छ त्यहीँ बस्नु। भोलिको शुभ दिन पर्खेर तपाईँ हामी मिलेर एउटा काम गर्नुपर्छ। अनि mislead, misuse of law and order गर्दैछ यो एमपी साहबले, यो मिसलिड गर्दैछ, misuse of law, misuse of power गर्दैछ। किन बोलेको त्यस्तो? तपाईँको त्यस्तो जुरिस्डिक्सन छ बोल्ने? एउटा अफिसियललाई जो चाहिँ डेजिग्नेटेड छ, गभर्मेन्ट सर्भेन्ट हो, एउटा एज भएको अघि हाम्रो एउटा नेपाली भाषीलाई बिचमा उसलाई हकारेर के गर्छ तपाईँको? जब तपाईँको चिफ मिनिस्टरलाई हकार्नु, अब लु तपाईँको चिफ मिनिस्टर छिटो लेबर मिनिस्टरको हो, अहिलेको लेबर मिनिस्टरले चाहिँ अब यो गर्नु पऱ्यो छलफल। लेबर मिनिस्टरले झन् डन गरेपछि त कसैको के लागेन त? किन लेबर कमिसनर्सहरूसँग त हामी नै काम गरेँ, जिएलसीसँग हामी नै काम गरेँ, उनीहरूलाई कराएर हुँदैन, उनीहरूको हातमा हुँदैन। हामीले भन्छौँ नि जहिले पनि राइट चिज, राइट कुरो राइट जग्गामा माग्नुपर्छ। दार्जिलिङको खरसाङको लेबर अफिसमा बोके बसेर मिनिमम वेज भनेर हुन्छ? लाटाहरू जस्तो हुँदैन नि। त्यो त गर्ने जग्गामा गर्नु पऱ्यो नि त। यो कराउनु पऱ्यो अब विधानसभामा हाम्रो खरसाङको एमएलए, तपाईँहरू बोल्नु पऱ्यो। अनि 4-5 जना एमएलए छ हाम्रो दार्जिलिङपट्टि, हाम्रो यो गोर्खाल्यान्ड रिजनको। तपाईँहरूलाई एकदमै बधाई छ, हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरूको लागि एकदमै हाई रेस्पेक्ट। र तपाईँहरूले चाहिँ अब यो तपाईँहरू एउटा टिम भएर गोर्खाल्यान्डको डिमान्ड चाहिँ विधानसभामा प्रस्ताव पारित गरिदिनुहोस्। तपाईँहरूले यो सानसानो डिस्कसनमा प्रपोजल फ्लुक्समा त दिनु पऱ्यो। मिटिङ्सहरू हुन्छ तपाईँहरूको, जस्तो अब अस्ति डिस्ट्रिक्ट राखिहाल्यो एउटा मिटिङमा, तपाईँहरू पनि गोर्खाल्यान्डको प्रपोजल राख्नुहोस् न। हाम्रो long pending demand, we just want separation from Bengal, nothing more and less than that. We want separation. बङ्गालबाट हामी बाहिर किन बाहिर? एथनिसिटी, कल्चर एन्ड ल्याङ्ग्वेज, हाम्रो वेशभूषा, भाषा, कल्चर, ल्याङ्ग्वेज केही पनि मिल्दैन। यसको आधारमा हिन्दुस्तानको हरेक राज्य विभाजित हुन सक्छ, यो कानुनी प्रावधान हो भने पनि सकिएको त। अनि यहाँनिर तपाईँलाई यदि भन्यो भने क्षेत्रफल सानो छ भने त्यो कानुनले भन्दैन, पपुलेसन सानो छ यहाँको भन्यो भने त्यो कानुनले भन्दैन हो। यो कुराहरू तपाईँले राख्नुहोस् न। Sensible, be sensible, be honest, be a leader.
लिडर हुनुहोस्, अगाडि लानुहोस्। We will follow you, we would love to follow you. अब बङ्गालमा नयाँ सरकार आएको छ, यो seventh pay commission central government, central job गर्नेहरूलाई, सेन्ट्रल गभर्मेन्ट जब गर्नेहरूलाई पनि म भन्न चाहन्छु, यो हाम्रो डिस्कसन त डे टु डे कुरामा हुन्छ। हामी अब यो एउटा ल फिल्डमा, लिगल फिल्डमा बसेको छौँ र यहाँ हुन्छ सेन्ट्रल यो सेभेन्थ पे कमिसन पनि खासै भएको छैन, खासै भएको छैन। पेट्रोलको दाम बढिहाल्यो, रासन पानीको दाम बढिहाल्यो, इलेक्ट्रोनिक्स गुड्सको दाम बढिहाल्यो, जति नै बढाए पनि स्यापको ट्याप हो। त्यही कारणले गर्दा केही नचलाउनुहोस्। म यो बीजेपी एमपीहरूलाई, बीजेपीको पार्टीको नेता, आदरणीय नेताज्यू, तपाईँहरू दार्जिलिङको के अरे यो भारतीय जनता पार्टीको प्रेसिडेन्ट, भारतीय जनता युथको प्रेसिडेन्ट, जति जे पनि तपाईँहरू हुनुहुन्छ, गोर्खाल्यान्डको मुद्दालाई हल्कामा नलिनुहोस्। तपाईँहरूलाई पनि त्यस्तै गर्छ पहिला जस्तो अरूलाई गरेको थियो, हामी जनताले त्यस्तै गर्छ, किनभने यो हाम्रो लङ पेन्डिङ गोर्खाको एसपिरेसन हाम्रो यति भयो भने तपाईँले डिस्ट्रिक्ट क्रिएट गर्नुहोस् कि तपाईँले स्टेटभित्र स्टेट क्रिएट गर्छु भनेको जस्तो डिस्ट्रिक्टभित्र डिस्ट्रिक्ट, बच्चा डिस्ट्रिक्ट, ठुलो डिस्ट्रिक्ट, सानो डिस्ट्रिक्ट सबै क्रिएट गर्नुहोस्। तर at this moment don't try to dilute main मुद्दा। हामीलाई जिटिएसँग पनि मतलब छैन। अबको टाइम आएको छ, जिटिए पनि अब यो बिचमा डाइसी भएको छ। अबको टाइममा चाहिँ तपाईँहरूले, हामी चाहन्छौँ greater issue, big issue, that is nothing less than PPS। त तपाईँको लागि अब फेरि पिपिएस भन्यो भने के अरे व्यवस्था विदिन स्टेट पनि होइन, पिपिएस भनेको हामीलाई चाहिँ त्यही हो, गोर्खाल्यान्ड चाहिँ चाहियो। र यति भन्दै म हाम्रो जति पनि मलाई तपाईँहरूले भोट गर्ने, सोध्ने, फोन गर्ने, यो कुरामा अस्तव्यस्त मान्नेहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरू हतार नमान्नुहोस्, let's wait and watch. अब यो बीजेपीले आफ्नो रङ देखाउन थालिसक्यो। यो निश्चित भन्ने मान्छेले त अलरेडी यो के अरे प्रमाणिक भन्ने, नीतिश प्रमाणिक भन्नेले त जिटिएको व्यवस्थाको कुरा गर्नु थाल्यो, अस्ति सिलिगुडी डिस्ट्रिक्टको कुरा गर्नु थाल्यो, राजु विष्टले घर भत्काउने कुरा गर्नु थाल्यो। यिनीहरूको कन्सेप्ट, यिनीहरूको माइन्डसेट हामीले बुझ्यौँ। भोलिको दिनमा राजु विष्टलाई हामीले खेदाम के, उसकोमा एनफ पैसा छ, जान्छ परदेश, विदेश गएर बस्छ, ऊ त जान्छ मणिपुर गएर बस्छ या दिल्ली गएर बस्छ, उसलाई केही पनि फरक पर्दैन। फरक चाहिँ हामीलाई पर्छ, हाम्रो जग्गा जमिन माटो। र यति भन्दै सबैलाई भन्छु, अनि म यति पनि भन्छु, जसले दार्जिलिङको महाकाल बाबाको कसम खाएर हामीलाई भुल्लाएको छ, हामीलाई लट्टाएको छ, जसले गिद्धे माताको कसम खाएको छ, सिङचेल माताको कसम खाएको छ नि, अनि हाम्रो जग्गा धरती माटोलाई बेचेको छ, उनीहरूको अन्त पनि राम्रो भएको छैन नि, घटिया मरण भएको छ तिनीहरूको। तपाईँले जसवन्त सिंहको अवस्था हेरिहाल्नुभयो, आलुवालियाको पनि कुन गति भइरहेको छ अहिले, आलुवालियाले पनि जितेन, अब यो राजु विष्ट पनि अब के हुने हो। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ अन्त त्यो यस्तो यस्तो अवस्था हुन्छ नि, हाम्रो माटोको कसम खाएर महाकाल बाबाको हेर्दाखेरि त्यहाँनिर माथि महाकाल बाबा एउटा मन्दिर, एउटा शिलामा उहाँ हुनुहुन्छ, बोल्नु हुँदैन, फर्काउनु हुँदैन, तर कर्मको फल चाहिँ दिनुहुन्छ। यति भन्दै तपाईँहरूबाट म बिदा लिन्छु। We are only for Gorkhaland, not nothing more or nothing less. अनि हामी पनि तपाईँहरूले भन्दा बेसी म्यान्डेट लिएर बसेको हो। जय गोर्खा, जय हिन्द।